अबदेखि प्रतिनिधि सभा बैठकमा सांसदहरूले कालो चस्मा लगाउन नपाउने भएका छन्। सभामुख डोलप्रसाद अर्यालले अबदेखि सांसद बैठकमा कालो चस्मा लाउन नमिल्ने भन्दै समयमै यो खबर प्रमुख सचेतक र सचेतकहरूले आआफ्नो दलका सांसदसम्म पुर्याउन भनेका छन्। बुधबार बसेको कार्यव्यवस्था परामर्श समिति बैठकमा सभामुख अर्यालले सांसदहरूले कालो चस्मा लगाउने गरेको विषयमा बारम्बार प्रश्न उठ्ने गरेकोले अबदेखि लगाउन नपाउने बताएका थिए। प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल र केही सांसदहरू कालो चस्मा लगाएर सांसद बैठकमा सहभागी हुने गर्छन्। कार्यव्यवस्था परामर्श समिति बैठकमा सहभागी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले अबदेखि सांसद बैठकमा सांसदहरू उपस्थित हुँदा कालो चस्मा लगाउन नपाउने जानकारी सभामुखले गराएको बताइन्। कालो चस्मा लगाएको विषयमा बारम्बार प्रश्न उठिराखेको छ। अब चाहिँ सांसदहरूले सांसद बैठकमा कालो चस्मा लगाउन भएन, सभामुखका भनाई उद्धृत गर्दै उनले भनिन्, यो कुरा प्रमुख सचेतक र सचेतकहरूले आफ्नो सांसदलाई खबरदारी गरिदिनुहोला। सभामुखले अबदेखि कालो चस्मा लगाएर सांसद बैठकमा उपस्थित हुन नपाउने भनेपछि काङ्ग्रेस प्रमुख सचेतक थापाले प्रधानमन्त्री र मन्त्रीहरू पनि कालो चस्मामै सांसदमा उपस्थित हुने गरेकोले सबैलाई यो नियम लागू हुने भनेकी थिइन्। राष्ट्रिय सभाको हिजोको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर भइरहेको थियो। सुरुमा गृहमन्त्री सुदन गुरुङमाथि सांसदहरूले प्रश्न सोधे। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले रोस्टरमा उभिएका गृहमन्त्री सुदन गुरुङलाई कञ्चनपुरकी निर्मला पन्त घटनाको दोषी पत्ता लगाएर न्याय दिन नसक्नुको कारण के हो र कहिलेसम्म सरकारले न्याय दिलाउँछ भनेर प्रश्न सोधे। जवाफमा गृहमन्त्री गुरुङले यो विषय संवेदनशील रहेको बताए। यो विषय संवेदनशील छ। यो प्रश्न हजुरलाई पनि गर्न चाहन्छु। हजुरहरू सत्तामा हुँदा किन नगर्नु भएको? अहिले हामीलाई त्यो भारी बोकाउँदै गर्दा यो संवेदनशील विषय हो। यो विषय उठाइराखेर आमाको घाउ र उहाँहरूलाई पीडा दिने कि अनुसन्धान गरी न्याय दिने? घटना समझदारी रहँदा उहाँहरूको मनमा शान्ति हुन्छ त? यो अनुसन्धानको विषय हो र सूक्ष्म अनुसन्धान भइरहेको छ, गृहमन्त्री गुरुङले भने। अबदेखि यो प्रश्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा नउठाउन म आग्रह गर्छु। बरु व्यक्तिगत रूपमा भेटेर मलाई यस विषयमा सोध्नुहोला, मसँग उत्तर छ। एउटी आमाको पीडामाथि मलहम लगाउनुभन्दा घटना कोट्याइराखे। म यो विषयमा माफ माग्न चाहन्छु। राम्रो उत्तर दिन सक्दिनँ होला। यसपछि फेरि सांसद विश्वकर्माले पूरक प्रश्न सोधे। आफूले प्रश्न सोधे र मन्त्रीले जवाफ दिने परम्परा रहे पनि आफ्नो विधायकी अधिकार हनन भएको उनले बताए। साथै उनले फेरि सोही प्रश्न दोहोऱ्याए। सरकार गठन भएको 4.25 महिना भइसकेको छ। छानबिन समिति यतिका बेलासम्म निष्कर्षमा नपुग्नु दुःखद छ। अबको कति महिना कति दिनमा निर्मलाले न्याय पाउँछिन्? गृहमन्त्रीले भने, म यसको उत्तर दिन चाहन्न। पोखराको रत्नचोक स्थित एलपीजी ग्यास सप्लायर्स खुल्न अघि नै एलपीजी ग्यास लिने उपभोक्ता सिलिन्डर बोकेर लामो लाइनमा बसेका छन्। लाइन सडकसम्म फैलिँदै पैदल यात्रुलाई समेत आवतजावत गर्न कठिन भएको छ। उपभोक्ताले विगत केही दिनदेखि लगातार ग्यासका लागि सप्लायर्स धाउनु परेको बताएका छन्। राष्ट्रिय बैंक चोककी अनिता रेग्मीले भनिन्, ग्यास सकिने जानकारी एक साता अघि सप्लायर्सलाई गरेकी थिइन्। उनले 15 दिन अघि नै नाम दर्ता गरे पनि साउन 21 गते आउन भनिएकाले आएको हो, तर अहिलेसम्म ग्यास पाएको छैन, उनले भने। बिहानदेखि लाइनमा बसेका अधिकांश उपभोक्ताले दिउँसो 1 बजेसम्म पनि ग्यास पाएका थिएनन्। ग्यास अभावका कारण केहीले इन्डक्सन चुलो प्रयोग गर्न थालेका छन् भने केही दाउरामा खाना पकाउन बाध्य भएका छन्। घरमा रहेको ग्यास सकिन लागेकाले नयाँ सिलिन्डर लिन लाइनमा बसेको बताउने उपभोक्ता समेत छन्। नेपाल आयल निगमका आधिकारिक विक्रेता रत्नचोक ग्यास सप्लायर्सकी सञ्चालक सिर्जना कण्डेलले निगम तथा ग्यास कम्पनीबाट माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको बताइन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा साउन 26 गते स्वदेश फर्किने भएका छन्। नेता प्रकाश शरण महताका अनुसार पूर्व प्रधानमन्त्री तथा पूर्ण सभापति देउवा साउन 26 गते बेलुकी स्वदेश फर्किने भएका छन्। उहाँ साउन 26 गते बेलुकी स्वदेश फर्किने कार्यक्रम तय भएको जानकारी पाएको छु, मेहताले सञ्चारकर्मीहरूसँग भने। देउवा उपचारका लागि चुनाव अघि सिङ्गापुर गएका थिए। त्यहाँबाट उनी थप उपचारका लागि हङकङ गएका थिए। देउवा हङकङबाट स्वदेश फर्कन लागेका हुन्।
यसअघि देउवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत निकायलाई पत्र पठाउँदै आफू साउनभित्र स्वदेश फर्किने जानकारी पनि गराएका थिए। देउवा दम्पतिमाथि गत वर्ष भदौ 24 गते निवास बुढानीलकण्ठमा आक्रमण भएको थियो। देउवा पक्षले पूर्व महामन्त्री शासङ्क कोइरालाको संयोजकतामा साउन 29 देखि 31 गतेसम्म राष्ट्रिय भेला गर्न लागेका छन्। उक्त भेलाको मुखमा देउवा स्वदेश आउन लागेका हुन्। उनी भेलामा सहभागी हुने वा नहुने निश्चित भइसकेको छैन। जय नेपाल पार्टीका अध्यक्ष डाक्टर धवल शमशेर जबराले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाउन नसकेको आरोप लगाएका छन्। काठमाडौँमा बिहिबार नवगठित जय नेपाल पार्टीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले राप्रपाले राजा र हिन्दू धर्मको नाममा भोट मात्रै बटुल्ने काम गरेको आरोप लगाएका हुन्। उनले राप्रपाबाट पार नलागेपछि राज्य संस्था र हिन्दू राज्यको लागि आफूहरू नयाँ राजनीतिक यात्रामा निस्किएको बताए। उनले राप्रपाले 37 वर्ष राजाको नाममा जनमत सङ्कलन गरे पनि जनताले अवसर दिँदा आफ्ना मूल एजेन्डालाई कार्यवाहन गर्न नसकेको दावी गरे। पार्टी नेतृत्वले व्यक्तिगत स्वार्थका कारण एजेन्डालाई तिलाञ्जली दिएको उनको आरोप छ। अध्यक्ष राणाले राप्रपाको गतिविधिप्रति असन्तुष्टि जनाएर नै विगतको निर्वाचनमा राप्रपाका 97% उम्मेद्वारको जनमत जफत भएको उनले बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमता बढाउन सरकारले नीतिगत परिवर्तन सुरु गरेको जानकारी दिएका छन्। बिहिबार सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले 80 देखि 100% सम्म पुँजीगत खर्च गर्ने वातावरण बनाउन थालेको जानकारी दिए। अर्थमन्त्री वाग्लेले यो वर्ष पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसक्नुमा विगतमा केही निरन्तरता निर्णय र निर्माण व्यवसायका लागि प्रतिकूल समय मुख्य रहेको उल्लेख गरे। विगतमा 1 खर्ब 18 अर्ब बराबरका ठेक्का स्थगित हुनु र प्रक्रियागत ढिलाइले पुँजीगत खर्च 50% को हाराहारीमा खुम्चिएको उनको विश्लेषण छ। खर्चको गति बढाउन यो पटक तीनवटा मुख्य सुधार गरिएको छ। पहिलो, सम्बन्धित मन्त्रालयले सिधै रकमान्तर गर्न पाउने व्यवस्था गरिएको छ। यसअघि सानो रकमान्तरका लागि पनि अर्थ मन्त्रालयको अनुमति आवश्यक थियो। सांसदबाट पारित नयाँ खरिद ऐन मार्फत निर्णय व्यवस्थालाई द्रुत गतिमा अघि बढाउन सहजीकरण गरिएको छ। मध्यमकालीन खर्च खाका मार्फत 3 वर्षको स्रोत सुनिश्चितता गरी ठूलो ठेकदारी एकैपटक लगाउन सकिने सुविधा दिएको मन्त्री वाग्लेले बताए। ललितपुरको ग्वार्कोमा बस दुर्घटना ज्यान गुमाएकी महिलाको पहिचान खुलेको छ। बिहिबार बिहान 10:15 बजे ललितपुर महानगरपालिका 17 ग्वार्को चोकको फ्लाइओभरको भित्तामा बस ठोकिएर दुर्घटना भएको हो। बस अनियन्त्रित भई भित्तामा ठोकिएर पल्टिँदा एकजना महिलाको मृत्यु भएको थियो। ज्यान गुमाउने दोलखाकी 40 वर्षीय जेनिसा लामा छिन्। प्रहरीले काभ्रे तिमाल घर भई भक्तपुर मालपोत बस्ने 36 वर्षीय चालक लक्ष्मी तामाङलाई नियन्त्रणमा लिएको छ। बा 2 ख 3590 नम्बरको मध्यपुर यातायात बस कोटेश्वर हुँदै सातोबाटोतर्फ जाँदै थियो। दुर्घटनामा 18 जना घाइते भएका छन्। 9 जनालाई प्रहरीले बीएनबी अस्पतालमा र 9 जनालाई ग्लोबल अस्पतालमा पठाएको छ। सरकारले राष्ट्रिय सेवक कर्मचारीको नयाँ तलबमान स्वीकृत गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले तलबमान स्वीकृति गरेको हो। मन्त्रालयले साउन 6 गते पठाएको नयाँ तलबमान क्याबिनेटले 15 दिनपछि स्वीकृत गरेर पठाएको हो। नयाँ तलबमान अनुसार अब सबैभन्दा बढी मूल्य सचिवालयले 90,594 तलब पाउनेछन् भने सबैभन्दा कम प्रथम स्तरका कार्यालय सहयोगीले 28,984 रुपैयाँ पाउनेछन्। त्यस्तै नेपाली सेनाका प्रधान सेनापतिले पनि मुख्य सचिव सरह तलब पाउँदा प्रहरी महानिरीक्षकको तलब 84,576 रुपैयाँ हुनेछ। अर्थमन्त्री वाग्लेले साउनदेखि लागू हुने गरी कर्मचारीको तलबमा 10% र प्रोत्साहन भत्ता भनेर 10% वृद्धि गरेका थिए। पेन्सनधारीको हकमा भने अब 10% वृद्धि हुनेछ।